सेवा सेमुना नमस्कार सेवारो लगायत सम्पूर्ण आदिवासी जनजातिहरूको भाषाबाट म एकमुष्ट यहाँहरूलाई सेवा भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। नमस्कार, म कुशल किराँती। यति बेला हामी यो माझ किराँतको सबैभन्दा टपमा छौँ, 3000 मिटर अग्लो उचाइमा, यानि कि क्रिपाचुङ। यो वास्तविक यो नाम, असली नाम चाहिँ त्यो हो, तर यहाँको पहिचान विरोधीहरूले यो नाम मेट्दै मेट्दै अहिले भने तपाईँको यो ठाउँलाई ट्याम्के डाँडा भनेर भन्ने नामकरण गरेको छ। यो पनि एउटा पहिचान मेट्ने एउटा सिलसिलामा यसरी मेट्दै मेट्दै आएको छ। पहिचान मेट्नलाई आजबाट होइन, सयौँ वर्षदेखि निरन्तर निरन्तर नस्लवादीहरू, जातीय नस्लवादी कथाकथित सरकारले पटक पटक प्रयास गर्दै आइरहेको छ। हाम्रो वन जङ्गल, खोला नाला, मठ मन्दिर, थान थपना सबैको चर्चित ठाउँहरूको शक्तिशाली देवी देवताहरूको नाम पनि परिवर्तन गर्दै गर्दै आएको छ। उदाहरणको लागि धेरै त्यस्तो छ, म पछि तपाईँहरूलाई जानकारी गराउने नै छु। त्यस्तो विशेषज्ञहरू अथवा प्राकृतिक सम्पदाको बारेमा राम्रो जानकारी भएको विशेषज्ञहरूसँग हामी कुराकानी गर्नेछौँ। तर अहिले भने हामी यो ट्याम्के डाँडा भोजपुर र खोटाङको सिमानामा रहेको यो पर्यटकीय ठाउँ र सात कन्या सात देवीहरू देवी देवताको बास भएको यो एउटा शक्तिशाली एउटा ठाउँ पनि हो। यो शक्तिशाली देवी देवताको ठाउँबाट हामी आज किराँत प्रदेशको लागि अथवा पहिचान पक्षधरहरू पहिचानको निमित्त हामी यस ठाउँबाट आइरहेको छौँ र यो सबैभन्दा अग्लो ठाउँबाट सन्देश दिन गइरहेका छौँ कि कोशी प्रदेश खारेज गर भन्दा पनि कोशी नाम चाहिँ प्रदेश होइन, कोशी नाम खारेज गर र किराँत प्रदेश नामाकरण गर भन्ने उद्देश्यका साथ र दबाब दिनका मूलक यो हाम्रो कार्यक्रम रहेको छ। हामी पदयात्रा स्वरूप यहाँ आएको छौँ र आज यहाँ उपस्थित जति पनि पहिचानधर हुनुहुन्छ, पहिचानको लागि माझ किराँतबाट आउनु भएको छ र तराईबाट भूमिबाट पनि आउनु भएको छ हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई मैले आज साझा सवाल गर्नेवाला छु र पक्कै पनि उहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्नुहुनेछ। म प्रत्येकलाई प्रश्न गर्नेछु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरूलाई म तपाईँहरूसँग केही जिज्ञासा लिन चाहन्छु र त्योभन्दा अगाडि यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त म सर्वप्रथम हाम्रो यता अगाडि युवा नेतालाई नै सोध्छु अथवा युवा जो एउटा नेतृत्व तहमा चाहिँ पनि हुनुहुन्छ, त उहाँलाई म सवाल गर्छु। म एकदमै छोटो सवाल र तपाईँले पनि छोटकरीमा आफ्नो जवाब दिनुहोला र फ्याक्ट कुरा चाहिँ दिनुहोला। यता हामीसँग युवा एकदमै युवा हुनुहुन्छ, युवासँग जोस जाँगर हुन्छ र सबै कुरो हुन्छ, योजना हुन्छ, विचार हुन्छ। त उहाँ हुनुहुन्छ सोमराजजी। सोमराजजी, अब एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश भयो, त यो कोशी प्रदेश यदि चाहिँ यथावत राख्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले धेरैचोटि बोलेको छु, वक्तव्यहरू गरेको छु होइन। किराँत प्रदेश हुनुपर्छ नै भनेको हो, तर यो चाहिँ नि कोशी चाहिँ षड्यन्त्रपूर्वक नै भनेको छु, षड्यन्त्रपूर्वक भइरहेको छ। यो षड्यन्त्रपूर्वक भएको कार्यलाई हामी चाहिँ नि विस्फोट गर्न तयार छौँ।
ओके
यो खोटाङ मैले एउटा कुरा चाहिँ नि जहिले पनि भन्नुपर्छ, रिसाउनुहोस् खुसाउनुहोस्, खोटाङबाट मैले भूपेन्द्र राई प्रदेश सभा सदस्यको लागि चाहिँ नि किराँतको विषयमा बोल्छ, किराँतीहरूको चाहिँ नि पहिचानको विषयमा बोल्छ भनेर भूपेन्द्र राईलाई मैले मेरो दाजुभाइलाई आग्रह गरेँ, मतदान पनि गर्नुभयो। मैले भनिसकेपछि मतदान जाहेर गर्नुभयो, तर चाहिँ नि कोशी प्रदेशको लागि उहाँले मतदान गर्नुभयो। त्यो चाहिँ उहाँको निम्ति म खेद व्यक्त गर्न चाहन्छु।
ओके,
म अहिले नेपाली काङ्ग्रेसको क्षेत्र सचिव हो। तपाईँले मलाई झोलेको नाममा हेर्नुभएको छ भने, तपाईँले मलाई कार्यकर्ताको नाममा हेर्नुभएको छ भने, कङ्ग्रेस पार्टी, नेपाली कङ्ग्रेस पार्टीको नेताहरूलाई भन्न चाहन्छु, तपाईँ मलाई एउटा कार्यकर्ता सम्झिनुहोस्, नागरिक सम्झिनुहोस्, एउटा चाहिँ कृषक सम्झिनुहोस्, हरेक सम्झिनुहोस्, तर तपाईँले मलाई एउटा झोलै बोक्नेको हिसाबबाट सम्झिनु भयो भने भूपेन्द्र राई कहाँ हुनुहुन्छ? तपाईँ यो भोलि साकेला गाउँपालिकामा प्रवेश गर्नुहुन्छ भने किराँतीहरूलाई ढोगेर प्रवेश गर्नुहोस्, सम्राट राईलाई चाहिँ सोधेर प्रवेश गर्नुहोस्, किराँतीलाई सोधेर प्रवेश गर्नुहोस्। नेपाली काङ्ग्रेस मेरो केही पनि होइन। किराँतीहरू हिजो 5000 वर्ष अगाडि जन्मेको चाहिँ किराँतीहरू हो। नेपाली काङ्ग्रेस हिजो 2003 सालमा जन्मेको हो। नेपाली काङ्ग्रेस पार्टी भनेको त हिजो भर्खरै जन्मेको हो, माओवादी हिजो भर्खरै जन्मेको हो, एमाले हिजो भर्खरै जन्मेको। तर हामी यो भूमिको आदिमवासीहरू हो, आदिवासीहरू हो। हामी यो भूमिलाई संरक्षण गर्दै आएको जातिहरू हो। हामीलाई दमन गर्ने तिमीहरू को?
यस त यो वास्तवमा युवा जोस र जाँगर यस्तो हुन्छ कि अब माझ किराँतबाट पनि युवाहरू जागिसकेको छ। खबरदार, कोशी प्रदेश तँ खारेज गर।